नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, टप अकुमुलेसन र डिस्ट्रिब्युसन भएको फ्लोर सिटको एनालाइसिस र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर हजुरले @7stockidea भनेर सर्च गर्नुपर्ने हुन्छ अनि यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा तपाईँले सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर यो अल भन्ने अप्सन दबाउनु भयो भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। ढिला नगरिकन अब समरीबाट सुरु गरौँ आजको बजारको बारेमा। आजको बजारमा बजार तपाईँले हेर्नुहुन्छ भने एकदम झिनो अङ्कले बजार घटेको छ, 2.35 अङ्कले घटेको छ। प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 0.11% हुन जान्छ। 127वटा लगानीकर्ताले कमाउनु भयो। 108वटा लगानीकर्ताहरू 108वटा कम्पनीको मूल्यमा गिरावट आयो भने 10वटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन देखिएन, जसमा सिटिजन ब्याङ्क, एसडिएल, त्यसै गरी Nabil bank, NIC Asia, SIFC, SPHL, त्यसै गरी एसएसएचएल, एसटिसी, युएनएल र युपिसिएल परेका छन्, जसको मूल्यमा कुनै किसिमको परिवर्तन देखिएन। आजको टप गेनर्सको लिस्ट हेर्नुहुन्छ भने प्रायःजसो माइक्रो फाइनान्स र हाइड्रोबाट नै छन्। एसएचएलबी सृजनशील लघुवित्त आज सर्किट लागेर बढेको छ। एनआइसी एसिया लघुवित्तमा पनि आज सर्किट लागेको छ। डोल्टी पावर कम्पनीमा आज सर्किट लागेको छ। त्यसै गरी आरएफजिसिएलमा सर्किट लागेको छ। एमएलबिबिएल मिथिला लघुवित्त 8.70% बढेको छ। त्यसै गरी केएमसिडिबी अर्थात् कालिका लघुवित्त 8% भन्दा बढीले बढेको छ। एमकेएलबी अर्थात् मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था 7% भन्दा बढीले बढेको छ। सबैको लघुवित्त वित्तीय संस्था 7.76% भन्दा बढीले बढेको छ। पिएफएल 7.69% बढेको छ। त्यसै गरी एमएसएलबी माहुली लघुवित्त पनि 7% भन्दा बढीले बढेको देखिन्छ। टप लुजर्सहरू हेर्नुहुन्छ भने आजको जिएलबिएसएल अर्थात् गुराँस लघुवित्त नेगेटिभ सर्किट लागेको छ। मैले धेरै माथि गएर किन्नु हानिकारक हुनसक्छ, अब लिभ गर्नुहोस् भनेको थिएँ। त्यसै गरी टिपिसी आज 4% भन्दा बढीले घटेको छ। टिआरएच 3% भन्दा बढीले घटेको छ। यसरी हेर्छौँ भने लुजर्स र गेनर्सको कम्पेयर गरेर हेर्दाखेरि गेनर्सहरू सर्किट लागेर बढेका छन् भने लुजर्सहरूमा एउटा बाहेक अन्यमा त्यस्तो सर्किट छैन भनेपछि त्यति धेरै प्यानिक सेलिङ चाहिँ आएको छैन भनेर बुझ्न सक्छौँ। टप टर्नओभरको आधारमा आज हेर्नुहुन्छ भने एसएचपिसी, पिएफएल, एनजिपिएल, सूर्यज्योति लाइफ र एचआरएलको टप टर्नओभर भएको देखिन्छ। भोल्युमको आधारमा बढी कारोबार हुने कम्पनी, बढी भोल्युमका साथ कारोबार हुने कम्पनीमा एसएचपिसी, एनजिपिएल, पिएफएल, सूर्यज्योति लाइफ र एमइएल परेका छन्। त्यसै गरी टप ट्रान्जेक्सन हुने कम्पनीमा एचआरएल, एमइएल, पिएफएल, सोना र सूर्यज्योति लाइफ परेको देखिन्छ। 3 अर्ब भन्दा बढीको कारोबार भएको छ, भोल्युम त्यति आएको छ। भोल्युम त्यति कम पनि होइन, यो गिरावटमा चाहिँ यति भोल्युमलाई त्यति राम्रो चाहिँ मानिँदैन। तर आज दिनभरिमा तपाईँ हेर्नुहुन्छ भने स्टार्टिङमा माथिबाट ओपन भएको, बिचमा अलिकति राम्रै सेलिङ आएर तल झऱ्यो, त्यसपछि फेरि एउटा राम्रो स्विङ दियो। तर इन्ट्राडेमा हेर्नुहुन्छ भने एउटा हाई त यो पुरानो हाईभन्दा एउटा नयाँ हाई बनायो, तर फेरि अन्तिममा चाहिँ इन्ट्राडेमा चाहिँ लोवर हाई बनायो, दुई पटकसम्म लोवर हाई बनाएर नै आज बजार बन्द भएको छ। अन्तिममा हामीले निष्कर्ष चाहिँ निकाल्नेछौँ के हुनसक्छ त यसको भोलिको दिनमा हाम्रो स्ट्राटेजी भन्ने सन्दर्भमा। सेक्टर वाइज हेर्नुहुन्छ भने इन्डिसिजमा चाहिँ नेप्से इन्डेक्समा गिरावट, सेन्सिटिभ इन्डेक्समा थोरै बढोत्तरी देखिएको छ। फ्लोट इन्डेक्स र सेन्सिटिभ फ्लोट इन्डेक्समा चाहिँ गिरावट नै देखिन्छ। इन्डेक्स वाइज हेर्नुहुन्छ भने सब इन्डेक्सहरूमा चाहिँ फाइनान्स, हाइड्रो पावर, त्यसपछि गएर माइक्रो फाइनान्स र ट्रेडिङ इन्डेक्समा चाहिँ सकारात्मक बढोत्तरी झिनो अङ्कको भए पनि देखिएको छ भने अन्य सेक्टरमा चाहिँ करेक्सन आएको छ। अब ब्याङ्किङ सेक्टरबाट सुरु गरौँ। चारवटा कम्पनीको मूल्य बढेको छ, एलएसएल, पिसिबिएल, एसबिएल, एससिबी। सामान्य अङ्कको बढोत्तरी पिसिबिएल 1% भन्दा बढीले बढेको छ। त्यसै गरी करेक्सन हुनेमा चाहिँ एडिबिएल, इबिएल, जिबिआइएमई, त्यसपछि गएर HBL, KBL, MBL, NBL, NIMB, NMB र प्रभु परेका छन्। सानिमा ब्याङ्क र एसबिआईमा पनि करेक्सन नै आएको देखिन्छ। विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने तपाईँले विकास ब्याङ्कमा हेर्दाखेरि 7वटा कम्पनीको मूल्य बढेको छ। सिओआरबिएल, इडिबिएल, केआरबिएल, त्यसपछि एनएबिबिसी, एसएडिबिएल, त्यसै गरी साइन र सिन्धुको मूल्यमा सकारात्मक परिवर्तन भएको छ भने करेक्सन आउनेमा जिबिबिएल, जिआरडिबिएल, त्यसै गरी जेबिबिएल, केएसबिबिएल, एलबिबिएल, एमडिबी, एमएलबिएल, एमएनबिबिएल र एसएपीडिबिएलको मूल्यमा नेगेटिभ गिरावट भनौँ न, जस गिरावट आएको छ। गिरावटमा त्यस्तो धेरै स्ट्रेन्थ चाहिँ छैन। एलबिबिएल 1%ले यो पछिल्लो समय तपाईँ एलबिबिएललाई अलिक बढी फ्लक्चुएसन भइरहेको देख्न सक्नुहुन्छ। यसमा केही समयमा चाहिँ राम्रो मुभ आउन सक्ने चान्स पनि बढेर गएको छ है, किनभने इन्ट्राडेमै यो एक दिन घट्ने एक दिन बढ्ने जब हुन थाल्यो भने चाहिँ यसमा there is something भनेर हामी बुझ्न सक्छौँ। यसलाई अलिकति वाच लिस्टमा राख्दा पनि हुन्छ। जिबिबिएल इन्भेस्टमेन्टको लागि राम्रो छ, सपोर्टमा छ, तपाईँ हेर्न पनि सक्नुहुन्छ यसलाई इन्भेस्टमेन्टको एङ्गलबाट। त्यसै गरी फाइनेन्सको कुरा गर्दा 10वटा फाइनेन्सको मूल्यमा बढोत्तरी छ। पिएफएलमा अलिकति उच्च मूल्यले बढ्यो, त्यसै गरी एमपिएफएल उच्च मूल्यले बढेको प्रतिशतको आधारमा 2% भन्दा बढीले, बिएफसी 2% भन्दा बढीले बढेको छ। अरूमा सामान्य बढोत्तरी छ। करेक्सन आउनेमा जिएफसिएल परेको छ, जिएमएफआइएल, आइसिएफसी र जेएफएलको चाहिँ मूल्यमा चाहिँ सामान्य करेक्सन आएको छ। गिरावटमा धेरै स्ट्रेन्थ चाहिँ छैन। त्यसै गरी परिवर्तन नहुनेमा चाहिँ एसआइएफसीको मूल्यमा कुनै परिवर्तन देखिएन। होटलमा 4वटाको मूल्य बढेको छ। सिजिएच, केडिएल, ओएचएल र एसएचएलको मूल्यमा झिनो अङ्कको बढोत्तरी छ। बढोत्तरीमा कुनै स्ट्रेन्थ छैन। गिरावट भएको टिआरएच र सिटीमा पनि त्यस्तो ठुलो गिरावट छैन। हाइड्रो पावरको कुरा गर्दा 48वटा हाइड्रो पावरको मूल्यमा बढोत्तरी छ। बढ्ने कम्पनीमा स्ट्रेन्थ पनि छ। त्यसकारण हाइड्रोमा चाहिँ अब रोटेसनमा चलिरहेको छ, बुलभरि नै चल्छ। त्यसकारण कम्पनीहरू कुन चाहिँ बढेको छैन, कुनमा सप्लाई कम छ र सप्लाई कम भएको प्लस फन्डामेन्टली अलिकति बेटर देखिएका छन् भने त्यस्तोमा बढी फोकस गर्न सक्नुहुन्छ। एउटा करेक्सन आएर सपोर्ट रेन्जमा आएका हाइड्रोमा अझै पनि हामी ट्रेडको लागि हेर्न सक्छौँ। इन्भेस्टमेन्टको कुरा गर्दा दुईवटा कम्पनीको मूल्य बढेको छ। सिआइटी र एनआरएनको मूल्यमा सामान्य बढोत्तरी भएको हो। 5वटाको मूल्यमा करेक्सन नै छ। हाथवे, एएनएल, सिएचडिसी, एचआइडिसिएल र निफ्राको मूल्यमा गिरावट आएको छ। लाइफ इन्सुरेन्समा दुईवटाको मूल्य बढेको छ। सूर्यज्योति लाइफ र एलआइसिएनको मूल्यमा बढोत्तरी भएको हो भने 10वटा लाइफ इन्सुरेन्सको मूल्यमा गिरावट छ। एनएलआइसिएल अझै पनि स्ट्रेन्थका साथ घटिरहेको छ, अरूमा खासै स्ट्रेन्थ छैन। एसआरएलआई 2%ले घटेको छ। त्यसै गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा दुईवटा कम्पनीको मूल्य बढेको छ। बिएनएल र बिएनटी भने चारवटाको मूल्यमा करेक्सन छ। जिसिआइएल, सर्वोत्तम, शिवम र सोनाको मूल्यमा गिरावट आएको हो। अब यी कम्पनीहरू सिमेन्ट कम्पनीहरू प्रायः जसो चाहिँ सपोर्टको नजिक पनि आउँदैछन्। वाच लिस्टमा राख्दै गर्नुहोस्, एग्रेसिभ बाई होइन, वाच लिस्टमा राखेर सपोर्टबाट मोमेन्टम सुरु हुन्छ भनेर हामी इन्ट्री गर्न सक्छौँ। तत्काललाई हतार गर्न जरुरी देखिएन। माइक्रो फाइनेन्सको कुरा गर्दा 44वटा माइक्रो फाइनेन्स को मूल्यमा बढोत्तरी छ। मैले पछिल्लो समय भनिरहेको छु, माइक्रोमा पनि हाइड्रोमा जस्तै सिनारियो देखेको छ। यसमा पनि एकदम धेरै अप्सनहरू छ, महँगो, सस्तो, स्ट्रङ, विक सबै खालको कम्पनीहरू भएको अहिले लगानीकर्ताको रोजाइ चाहिँ त्यस्तै सेक्टरमा परेको छ। खास गरी माइक्रोको पनि लो क्याप स्टकहरूमा राम्रो बढोत्तरी देख्नुभएको छ। तपाईँले पछिल्लो समय लो क्याप र स्ट्रङ छ भने तपाईँ आफ्नो लगानीको केही हिस्सा त्यतातिर चेन्ज गर्दा पनि हुन्छ भन्ने मेरो सुझाव हो। उसो त डिसिजन तपाईँले आफै गर्नुपर्ने हुन्छ। 7वटा कम्पनीको मूल्यमा गिरावट छ माइक्रो फाइनेन्समा। डिएलबिएस, जिएलबिएसएल, जेबिएलबी, एमएलबिएसएल, त्यसै गरी नेस्टो, समाज र एसडब्ल्युबिबिएलको मूल्यमा गिरावट आएको। मैले पछिल्लो समय तपाईँलाई अपडेट गराउँदा भनेको थिएँ कि माइक्रोमा प्रत्येक करेक्सनहरू अब किन्ने अवसर हुनसक्छ। माइक्रो फाइनेन्सको खास गरी लो क्याप प्लस स्ट्रङ कम्पनीहरू चाहिँ प्रत्येक करेक्सन भनेको किन्ने अवसर हुनसक्छ भनेर ठुलो करेक्सन नजाने सङ्केत गरेको थिएँ, त्यही नै देखेको छ। किन त्यस्तो भनेको छु भन्दा माइक्रोमा तपाईँले एडीबाट हेर्नुहुन्छ भने अकुमुलेसन देख्नुहुन्छ र यस्तो अकुमुलेटेड सेक्टर चाहिँ सानोतिनो करेक्सन आउने हो, ढिलो चाँडो फेरि माथि नै जाने हो भन्ने सन्दर्भमा चाहिँ त्यो भनेको थिएँ। म्युचुअल फन्ड 9वटाको मूल्य बढेको छ, 25वटाको घटेको छ भने एउटाको मूल्यमा परिवर्तन छैन। नन लाइफमा एसपिआइएलको मूल्यमा झिनो बढोत्तरी, अरूमा चाहिँ खासै के पनि छैन। खासै मोमेन्टम अझै पनि सुरु नभएको देखिएको छ। हामी चार्टबाट निष्कर्षमा पुग्नेछौँ। अदर्समा दुईवटाको मूल्य बढेको छ, एचआरएल एनटिसी भने चारवटाको घटेको छ। एमकेसिएल, एनआरआइसी, एनआरएम र एनडब्ल्युसिएलको मूल्यमा गिरावट आएको हो। ट्रेडिङमा बिबिसीको मूल्य सामान्य अङ्कले बढेको छ भने एसटिसीको मूल्यमा कुनै किसिमको परिवर्तन आएन। यो त भयो समरी। तपाईँले यहाँ जोडौँ कि हामीसँग सामाजिक सञ्जाल अर्थात् फेसबुकमा जोडिन चाहनुहुन्छ भने तपाईँले हामीलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ। फेसबुक आइडी रहेको छ हाम्रो, त्यसमा चाहिँ रिक्वेस्ट पठाउनु भयो भने यो हाम्रो स्टक आइडियाज भन्ने नै हाम्रो फेसबुक आइडी रहेको छ। यहाँ रिक्वेस्ट पठाएर हामीसँग साथी बन्न सक्नुहुन्छ। साथै हामीसँग एउटा पेड ग्रुप छ जसलाई हामीले चाहिँ निरन्तर गाइडेन्स प्रोभाइड गर्ने गर्छौँ। हामी सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट स्ट्राटेजीहरू सिकाउँदै सिक्दै अगाडि बढाउने गर्छौँ। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले हामीलाई यहाँ रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ अथवा interested to join the group भन्न सक्नुहुन्छ। हामी त्यसपछि कन्ट्याक्टमा आउँछौँ तपाईँको, है त। अब अब केही न्युजहरू हेरौँ आज आएका बजारमा। आजको बजारबारे बजार जानकार महेश रिजाल भन्छन्, अहिले लगानीकर्ताले मौद्रिक नीतिको समीक्षा गरिरहेका छन्। बजारमा 12 गतेसम्म मौद्रिक नीतिको समीक्षा आउने हल्ला सुनिएको छ। त्यसैले बजारमा तत्कालै ठूलो अङ्कको उतार चढाव हुने देखिँदैन। सरकारको स्थिरतामाथि मडारिएको कालो बादलका कारण पनि बजार बढ्न नसकेको रिजाल बताउँछन्। अर्का बजार जानकार वीरेन्द्र विष्ट पनि मौद्रिक नीतिको समीक्षा नीति चाँडै आउने र यसमा शेयर बजार र घर जग्गा कारोबारमा केही लचकता आउन सक्ने भएकाले बजारमा सकारात्मक प्रभाव पर्नेछ। अब बजार ब्याङ्कहरूको रिपोर्ट पनि धेरै खराब आउँदैन, ब्याङ्कको रिपोर्ट सुधारिँदै गएपछि बजार बढ्ने देखिन्छ भनेर उनले अभिव्यक्ति दिएका छन्। त्यसैगरी नयाँ वर्षको पहिलो दिनको कारोबारमा पनि नेप्से उस्तै किन बढ्न सकिरहेको छैन बजार भनेर नेपाली पैसामा आएको छ। समग्रमा बजार साइडवेजमा देखिएको छ। सूचकसँगै कारोबार रकम पनि औसतमा न्यून रहेको देखिन्छ। यसअघि नयाँ वर्षको पहिलो कारोबार कस्तो होला भन्ने धेरैलाई चासो थियो। यद्यपि यस दिन बजारले रौनकता जगाउन भने सकेन। वैशाखका लागि ब्याङ्कहरूको ब्याजदर थप घटाएका छन्। निक्षेपमा लगातार जस्तो ब्याजदर घट्दै जाँदा कर्जाको ब्याज पनि घटेको छ। समग्रमा ब्याङ्कहरूको बेस रेट घट्दै गएको छ। यसले लागत थप कम हुँदै गएको देखाउँछ। निरन्तर ब्याजदर घटे पनि अपेक्षा अनुसार कर्जा विस्तार हुन सकेको छैन। बिस्तारै कर्जा प्रवाह बढ्दै जाने अनुमान गरिए पनि व्यवहारमा अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। यता अर्थतन्त्रको अन्य क्षेत्रहरू शिथिल रहेको अवस्थामा शेयर बजारमा सुधारको प्रस्थान बिन्दु आरम्भ गरिने सरकारको भनाइ थियो, तर अहिलेसम्म त्यो पनि हुन सकेको छैन। तथा नयाँ अर्थमन्त्रीले बजार सुधार्ने आश्वासन दिए पनि अहिलेसम्म बोलीमै सीमित भएको छ। यसकारण आम लगानीकर्ताको मनोबल थप कमजोर देखेको हो। निरन्तर घटेको ब्याजदरले समेत बजारलाई उकास्न नसकेपछि अब नीतिगत सुधारको अपरिहार्यता जोड दिएको छ। यसअघि कसिएका नीतिमा सुधार नगरी बजारले गति लिन नसक्ने जानकारहरू बताउँछन्। अहिले शेयर धितोको कर्जामा 125% जोखिम भार 50 लाखभन्दा बढी रहेको छ। यस्तै बैंक तथा वित्तीय संस्थालाई शेयर बजारमा अल्पकालीन कारोबारमा रोक लगाएको छ। यस्तै शेयर धितो कर्जामा सीमा तोकिएको छ। अहिले व्यक्तिले अधिकतम 15 करोड र संस्थाले 20 करोडसम्म शेयर धितो कर्जा लिन पाउँछन्। यी कारणले गर्दा पनि बजार प्यानिक भएको हो, किनभने यस्तो प्रावधानले लगानीकर्ताको मनोबल थप कमजोर छ। समग्र बजारको डिमान्ड पक्षलाई यी नीतिहरूले निकै कमजोर बनाइदिएको छ। अब सुधारका लागि यसरी कसिएका नीतिहरू सुधार हुनुपर्ने देखिन्छ। बजार बेरिस चक्रमा हिँडेको पनि करिब 3 वर्ष भइसकेको छ। समय व्यतीतका हिसाबले समेत बजार निकै लामो बेरिस चक्रमा हिँडेको देखिन्छ। यसकारण यसपटक बुल साइकलभन्दा बेरिस साइकल लामो भयो, तर नेपालको शेयर बजारको इतिहास हेर्दा धेरैजसो बुल चक्र नै लामो हुने गरेको पाइन्छ। तर यो पटक भने बेरिस ट्रेन्ड निकै लामो रहेको देखिन्छ। समग्रमा अर्थतन्त्रमा मन्दी आउँदा त्यसको प्रभाव शेयर बजारमा परेको अनुमान गरिएको छ, तर अब बिस्तारै अर्थतन्त्रको अवस्था सुधार हुँदै जाने सङ्केत देखिन्छ। एसियाली विकास ब्याङ्क र विश्व ब्याङ्कको प्रक्षेपणले पनि अर्थतन्त्र बिस्तारै सुधारकै बाटोमा लाग्ने देखाएको छ। यसले शेयर बजारमा पनि सकारात्मक वातावरण तय गर्न सक्ने जानकारहरूको बुझाइ रहेको छ भन्ने सन्दर्भमा अब एकचोटि हामी चाहिँ सबै सेक्टर वाइज चार्टबाट हेर्छौँ, त्यसपछि फ्लोर सिट हेर्छौँ र ओझेल पर्छौँ। ब्याङ्किङ सेक्टरबाट सुरु गरौँ। ब्याङ्किङ सेक्टर मैले भने सबैभन्दा प्यानिक बनाइरहेको छ। ब्याङ्किङ सेक्टरले धेरैलाई प्यानिक बनाएको छ, तर अहिले चाहिँ के देखिन्छ त भन्दा सपोर्टको नजिक छ। राम्रा राम्रा कम्पनीहरू लङ टर्मको लागि हामीले मजाले तपाईँले बाई गरेर राख्न मिल्छ भन्ने लाग्छ। यो सेक्टरमा चाहिँ यो पिसिबिएल भन्ने ब्याङ्क तपाईँ हेर्न सक्नुहुन्छ, निरन्तर रूपमा अकुमुलेसन भइरहेको छ है। यो ब्याङ्कले चाहिँ अबको बुलमा राम्रो गर्छ कि भन्ने लाग्छ, सस्तो मूल्यमा भएकोमा। अब अधिकांश ब्याङ्कहरूमा केही बाई सुरु भएको देख्नुहुन्छ हजुरले। अब ब्याङ्कहरू चुज गर्दाखेरि बाई सुरु भएका, जस्तो तपाईँले यो स्ट्यान्डर्ड चार्टर पनि हेर्नुहुन्छ, पछिल्लो समय बाई देखिएको छ। यसरी ब्याङ्क्सहरूमा चुज गरेर एडीबाट बाई सिग्नल आएका अथवा एडीमा अकुमुलेसन देखिएका कम्पनीमा बढी फोकस गरेर अकुमुलेसन गर्नुभयो भने बेटर हुन्छ कि भन्ने लाग्छ। यद्यपि धेरैजसो ब्याङ्कहरू त अन्डर भ्यालुड भएर बसेका छन्। अब हामीले यो लेभलमा किन्न थप्नको लागि त्यति डराउनुपर्छ जस्तो लाग्दैन। आफ्नो हैसियत अनुसार लोनै लिएर भन्दा पनि हैसियत अनुसार ब्याङ्किङ सेक्टरका कम्पनीहरू अकुमुलेसन गर्दा नै जितिन्छ यो लेभलमा। त्यसैगरी विकास ब्याङ्कको कुरा गर्दा विकास ब्याङ्कमा केही राम्रो मोमेन्टमहरू देखिएको थियो, फेरि पनि करेक्सन चलिरहेको छ। 3855मा सपोर्ट छ, त्योभन्दा तल जाला जस्तो चाहिँ लाग्दैन। लो सप्लाई भएका विकास ब्याङ्कहरूमा चाहिँ निरन्तर अप्स एन्ड डाउन आइरहेका छन्। त्यसकारण ट्रेडको लागि तपाईँले केआरबिएल, सिन्धु, एनएबिबिसी जस्ता सप्लाई कम भएकामा मोमेन्टम आउँदाखेरि ट्रेडको लागि इन्ट्री गर्न सक्नुहुन्छ। यी चाहिँ प्रायःजसो सप्लाई कम भएका स्टकहरूमा मोमेन्टम देखिएको। इन्भेस्टमेन्टको लागि एलबिबिएल, त्यसपछि जिबिबिएल जस्ता कम्पनी, साइन जस्ता कम्पनीहरूलाई तपाईँले वाचलिस्टमा राखेर बिस्तारै बाई गर्दै जान सक्नुहुन्छ। अब ट्रेडको लागि सप्लाई कम भएको हेर्नुहोला। इन्भेस्टमेन्टको लागि एलबिबिएल, जिबिबिएल, साइन होइन, एमएलबिएल जस्ता कम्पनी होइन, एमएनबिबिएल एकदम अन्डर भ्यालुड भएर बसिरहेका छन्। यी कम्पनीहरूलाई तपाईँ हेर्न सक्नुहुन्छ। त्यसै गरी फाइनेन्सको कुरा गर्दा फाइनेन्समा अब आगामी दिनमा यदि फाइनेन्सले यो 2036 भन्दा माथि सस्टेन हुन्छ भने बेटर हो, अन्यथा फाइनेन्स यो लेभलसम्म आउन सक्छ। यसमा पनि कम्पनीहरू पालैसित बढ्ने क्रम देखिएको छ। त्यसकारणले मोमेन्टम आएको कुनमा छ, कुनमा मोमेन्टम आउँदैछ भनेर हेर्नु सबैभन्दा महत्त्वपूर्ण हुन्छ। आज चारवटाको मूल्यमा करेक्सन देखिएको छ। पिएफएल आज राम्रो बढ्यो, तर अलर्ट भनेर आउनुपर्छ अब होइन। तपाईँ हेर्नुहुन्छ भने लगभग 400बाट 500, 550 पुगिसकेको छ। जस्तो तपाईँले पछिल्लो समय जिएफएलमा त्यस्तै करेक्सन देखिरहनु भएको छ होइन, प्यानिक बनाउन सक्छ यस्तो अवस्थामा। त्यसै गरी एनएफएस पनि राम्रो बढ्यो, अब प्रफिट बुक नगर्ने होला, अलिकति पछुतो हुनसक्छ। त्यसकारण एनएफएस पनि अब करेक्सन सकिन दिनुहोस् अनि बल्ल इन्ट्री गर्ने। खास गरी नबढेका कम्पनीहरू यो सेक्टरमा हेर्न सक्नुहुन्छ, जस्तो एसएफसिएल भन्ने कम्पनी खासै बढेको छैन। अनि तपाईँले यो प्रोफेल पनि खासै बढेको छैन। यसमा चाहिँ तपाईँले 350 मुनिको अथवा कमसेकम 400 भन्दा तलको कम्पनी बढी फोकस गर्नुभयो भने रिस्कभन्दा रिवार्ड बढी हुन्छ कि त्यसमा भन्ने मलाई लाग्छ। होटल सेक्टरको कुरा गर्दा अझै पनि मोमेन्टम छैन, तर पछिल्लो समय केही बाई चलिरहेको हो कि भन्ने खालको सिनारियो चाहिँ एडीले देखाइरहेको छ, तर पनि एग्रेसिभ बाई गर्ने बेला चाहिँ भएको छैन। वेट एन्ड सी गर्ने, जब मोमेन्टम सहित बढ्न थाल्छ होटलमा ट्रेडको लागि इन्ट्री गर्न सक्छौँ। हाइड्रोमा त निरन्तर अब फेरि पनि अकुमुलेसन सुरु हुन थालेको छ। तपाईँ देख्नुहुन्छ हाइड्रोमा निरन्तर वान बाई वान अब रोटेसनमा चलिरहेका छन्। जुन जुनमा चाहिँ मोमेन्टम आउन थालेको जस्तो देख्नुहुन्छ त्यसमा क्विक इन्ट्री गर्ने अनि ट्रेड गर्ने, निस्कने गर्न सकिन्छ। एमइएल राम्रो बढ्यो, आज धेरै कम्पनीहरूमा राम्रो बढोत्तरी देखिएको छ। हाइड्रोका स्टकहरूलाई रोजी रोजी तपाईँ ट्रेडको लागि युज गर्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट अझै त्यस्तो राम्रो सिनारियो देखेको छैन। अब खास गरी निफ्रा, त्यसपछि गएर तपाईँको एचआइडिसिएल जस्तो कम्पनीहरू भएको सेक्टर जसमा एकदम धेरै सप्लाई छ, त्यस कारणले पनि यो सेक्टर माथि जान नसकेको हो कि भन्ने लाग्छ मलाई चाहिँ। अब हाथवे पनि एक्कासी धेरै बढ्यो, त्यसपछि अब नयाँ इन्ट्रीको लागि मान्छेहरू डराइरहेको अवस्था छ, त्यस कारणले पनि मोमेन्टम छैन। अहिले चाहिँ वेट एन्ड सी गर्दा राम्रो हुन्छ यो सेक्टर भन्ने लाग्छ। लाइफ चाहिँ लङ टर्मको लागि मजाले कम्पनीहरू बाई गरेर राख्ने बेलामा छ। अब बढ्न थालेपछि त थालिहाल्यो होइन, नबढ्दै तपाईँले यो सेक्टरका पनि राम्रा राम्रा कम्पनीहरू होइन, सकेसम्म धेरै महँगोमा जानुभन्दा धेरै नबढेका सस्तो मूल्यमा रहेका कम्पनीहरू हेर्नु भए बेटर हुन्छ भन्ने मलाई लाग्छ है। त्यसै गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा हेर्नुहुन्छ भने अझै पनि हतार गर्न जरुरी छैन है। सर्वोत्तम करेक्सनमै छ, भोल्युम सहित ठाडो फल भएको छ, भोल्युम धेरै नआए पनि क्यान्डलले अझै पोजिटिभ देखाएको छैन। जिसिआइएल मैले भनेको सपोर्टमा चाहिँ आइपुग्यो है, पहिलो सपोर्टमा। यो लेभलमा हुँदा 490 को पहिलो सपोर्ट भनेको थिएँ, अझै पनि बढ्ने सिनारियो देखिएको छैन। यसलाई तोडेर तलतिर क्लोजिङ दिन थाल्छ भने हामीले 450मा किन्न पाउँछौँ, त्यो लेभलको लागि वेट गर्ने हो। यहाँबाट भोल्युमसहित बढ्न सुरु नगर्दासम्म हामी नइन्ट्री गर्दा नै हुन्छ, वा तपाईँ आफूले टोटल किन्ने अंशको 30% सम्म अकुमुलेसन गर्दा पनि हुन्छ। अब तपाईँ क्विक ट्रेडर हो, तुरुन्तै इन्ट्री गर्ने एक्जिट गर्ने खालको मान्छे हो भने चाहिँ कन्फर्मेसन कुर्नु बेटर हुन्छ भने बिस्तारै किनेर पोजिसनल रूपमा बसेर कारोबार गर्न रुचाउने मान्छे हो भने केही हदसम्म चाहिँ लिन सक्नुहुन्छ। सोना पनि राम्रै करेक्सन आएर 450 को पेरिफेरीमा आइसकेको छ। अब यिनीहरूलाई चाहिँ सपोर्टको रेन्ज भनौँ न 438 र करिब 400 को नियर सोना आउँछ भने हामी हेर्न सक्छौँ। मैले त एकपटक 350 आउँछ भने एक्सिलेन्ट बेटर हुन्छ भनेको हेरौँ। अब पार्सियली नै इन्ट्री गर्नु होला, एग्रेसिभ बाई त्यति बेटर हुँदैन। माइक्रो फाइनान्स निरन्तर रूपमा है तपाईँले देख्न सक्नुहुन्छ घटिरहेको क्रममा अकुमुलेसन भएको थियो। जुन सेक्टर घटिरहँदा अकुमुलेसन हुन्छ नि त्यसको यात्रा लामो हुन्छ। त्यसकारण मैले चाहिँ अबको बुलमा माइक्रो फाइनान्सको यात्रा निकै राम्रो हुन्छ भन्ने लागेको छ, किनभने बिस्तारै क्याप हटाउँदै जाने, अहिलेसम्म खराब कर्जा एकदम बढी भएको अवस्था, रिपोर्ट नराम्रो भएको अवस्था हो नि त, अब त योभन्दा बेटर हुँदै जाने हो नि त। त्यसकारण अब आउने रिपोर्टहरू त माइक्रो फाइनान्सको योभन्दा बेटर हुँदै जान्छ र सप्लाई पनि कम छ, फन्डामेन्टल पनि राम्रो छ र केही दिँदैन कि भन्ने डर पनि यो सेक्टरमा अलिकति कम छ होइन, मतलब केही न केही दिने राम्रो लाभांश दिने सेक्टर हो। त्यस कारणले बुलमा चाहिँ माइक्रोले अलिक राम्रै गर्छ कि भन्ने लागेको छ। त्यस कारण पोर्टफोलियोमा केही हदसम्म चाहिँ माइक्रोलाई राख्न चाहिँ भुल्नु हुँदैन है यो लेभलमा। त्यसै गरी नन लाइफको कुरा गर्दाखेरि अझै पनि मोमेन्टम छैन, वेट एन्ड सी गर्नुहोस् अथवा अकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ। जस्तो एचइआई राम्रो अङ्कले घटिरहेको छ। यो सपोर्टतिर बसेर 550को रेन्ज आउँछ भने युएआइएल सपोर्टतिर छ है, यो लेभलमा हामी केही हदसम्म बाई गर्न सक्छौँ 520-22को लेभलमा। आइजिआई पनि राम्रो करेक्सन आयो, 528तिर आइसक्यो होइन। धेरै जसो कम्पनीहरू तपाईँ करेक्सन दिएर बसेको देख्नुहुन्छ, सपोर्टतिर आयो भने वाच लिस्टमा राख्ने र पार्सिली पार्सिली गर्दै बाई गर्दै जाँदा बेटर हुन्छ अब भन्ने लाग्छ नन लाइफको कुरामा। अदर सेक्टर अझै पनि अदर सेक्टरमा त्यस्तो मोमेन्टम देखिएको छैन। एचआरएल अब बढ्नै सकेन होइन, प्रयासहरू असफल भएको छ। र लङ टर्मको लागि 600मा आयो भने फेरि पनि हेर्न सकिन्छ। एनटिसी पनि अब अकुमुलेसन गर्ने जोनमा छ भन्छु म त, सपोर्टमा छ। त्यसै गरी एनआरआइसी आज करेक्सन दिएको छ, 3 दिन राम्रो मोमेन्टम आएको थियो। मैले भनेको थिएँ यसलाई चाहिँ भोल्युम चाहिँ तोड्यो भने बाई गर्ने, के भने तलतिर बसेर बाई गर्ने, अब चाहिँ नन ट्रेडिङ जोनमा छ भनेको थिएँ। केही राम्रै मोमेन्टम दिन्छ कि जस्तो चाहिँ देखिएको छ यसमा, तर एउटा करेक्सन आउला पक्कै पनि, अनि बढ्ने बेलामा बल्ल हामी इन्ट्री गर्दा बेटर हुनसक्छ। त्यसै गरी ट्रेडिङको कुरा भइहाल्यो। बिपिसी र एसटिसी ट्रेडिङमा केही राम्रो देखिएको छ पछिल्लो समय। सानो लगानीकर्ता महँगोमा नजाँदा बेटर हुन्छ भन्ने चाहिँ धारणा हो, तर यदि हिम्मत गरेर जाने हो भने बेला भएको हो कि भन्ने जस्तो ट्रेडिङमा पनि देखिएको छ। यो त भयो तपाईँको म्युचुअल फन्डको पनि राम्रै बाई भइरहेको छ। म्युचुअल फन्डको मूल्य घटेको छ तर म्युचुअल फन्डहरू किन्दै गइरहेको छ। यो सिनारियो देखिएको छ है म्युचुअल फन्डमा चाहिँ तपाईँ हेर्नुहुन्छ भने, किनभने अब म्युचुअल फन्डको लाभांशको सिजन छिटो आउँछ नि त, त्यो हिसाबमा पनि म्युचुअल फन्ड किनिरहेको अवस्था देखिन्छ। अब एज अ होलमा नेप्सेको निष्कर्ष के रहन्छ भन्ने सन्दर्भमा कुरा गरौँ। नेप्सेको कुरा गर्दाखेरि जब 1999 करिब 2000को बिन्दुबाट बढ्यो, भोल्युम पनि 2 दिन बढ्दाखेरि राम्रै आएको थियो, फेरि 2 दिन करेक्सन दियो, करेक्सन आउँदा भोल्युम पनि घट्दै गइरहेको छ। त्यस कारणले त्यति ठुलो करेक्सन आउला तलै झर्ला जस्तो चाहिँ लाग्दैन मलाई। तर बजारले मौद्रिक नीतिको समीक्षालाई चाहिँ कुर्न थाल्यो। अब चाहिँ त्यस्तो ठुलो मोमेन्टम आउने, मौद्रिक नीतिभन्दा अगाडिपट्टि धेरै ठुलो बढोत्तरी आउने चान्स अलिक कम देखिन्छ र ठुलो फल पनि आउँदैन, साइडवेज बस्ने र मौद्रिक नीतिको समीक्षा पश्चात चाहिँ बजारले डिसिजन लिएर नयाँ हाईतिर जाने वा नयाँ लोतिर जाने भन्ने चाहिँ डिसिजन लिन्छ कि जस्तो देखिन्छ। मेरो एङ्गलबाट मैले अब नयाँ लोतिर बजार जान्छ जस्तो लाग्दैन। बजारले दिने करेक्सन भनेको 2000को पोइन्ट नै हुन्छ भन्ने लाग्छ। 2000सम्म आउने, त्यतिन्जेल अब मौद्रिक नीतिको समीक्षा हुने दिन पनि आउँछ। त्यसपछि अब नराम्रै एकदम ब्याड केही रहेछ भने त नखस्ला भन्न सकिँदैन। जहाँसम्म मौद्रिक नीति यस्तो बेलामा चाहिँ बाध्य भएर पनि सकारात्मक ल्याउनु पर्ने अवस्था छ र यहाँबाट चाहिँ बजारले नयाँ लय सुरु गर्छ र त्यो मौद्रिक नीतिमा केही कुरा मात्रै पोजिटिभ भयो भने पनि धेरै लामो समयदेखिको साइडवेज चाहिँ बजारले तोडेर एउटा नयाँ हाईको लागि यात्रा तय गर्छ भन्ने मेरो आफ्नो धारणा रहेको छ। उसो त यो मेरो नितान्त आफ्नो एनालाइसिस हो, फन्डामेन्टल तथा टेक्निकल कुराहरू हेरेर आफूले गरेको आकलन हो। यो मिल्छ मिल्दैन ग्यारेन्टी चाहिँ हुँदैन, इन्डिकेसन चाहिँ मैले बताउने हो। अब तपाईँले पनि सबैका कुरा सुनेर डिसिजन आफ्नो हिसाबले लिनुहोला। हस् त, आजको निष्कर्ष यति नै रह्यो। लङ टर्मको लागि चाहिँ बाई गर्ने बेस्ट टाइम पनि हो, यति चाहिँ लाग्छ। हस् त, यहाँको समय शुभ रहोस्, शुभ समय।